देश विदेशबाट हेरिरहनुभएका सम्पूर्णमा नमन। आज ज्येष्ठ 32 गते विश्व रक्तदान दिवस। विश्व रक्तदान दिवस भन्ने बित्तिकै तपाईँले कुरा बुझिहाल्नुभयो। रगत दान दिइसकेपछि के हुन्छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन। मसँग आज यस्तो पाहुना हुनुहुन्छ जसले लगभग 28 देखि 30 पटकसम्म रक्तदान गरिसक्नु भएको छ। म आज 30औं पटक रक्तदान गरिसक्नु भएको व्यक्तित्वसँग तपाईँहरूसँग रुबरु गराउनेछु। यस बातचितमा उहाँको मनको कुरा, उहाँको आत्माको कुरा खोल्ने कोसिस गर्नेछु। रक्तदान गर्दा के हुन्छ भन्ने कुरा पनि म तपाईँहरूसँग राख्नेछु। उहाँ हुनुहुन्छ मेरो आदरणीय मित्र बिश्वमणि निरौला। म बिश्वमणि निरौलालाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
कसरी बित्दैछ दिन?
अहिले म अलिकति अब यो आर्थिक वर्ष आएको कारणले पनि हरेक कुराले गर्दाखेरि अलिकति थोरै सामाजिक काम र यो नगरपालिकासँग पनि जोडिएको कारणले यहाँ चाहिँ अब नगरपालिकासँगका कामहरू पनि ले अलिकति व्यस्त व्यस्त नै छु।
आदरणीय साथीहरू, आज म लेटाङको तालिम केन्द्र भन्ने ठाउँमा आइपुगेको छु। उहाँहरूको कार्यक्रम आज लेटाङको तालिम केन्द्रमा भएको कारणले गर्दाखेरि उहाँ के काम हो, के तालिम हो मलाई थाहा छैन। म उहाँलाई सोधौँला यस विषयमा। म अहिले यो तालिम केन्द्रको एउटा चाहिँ रमणीय स्थलमा छु। म तपाईँहरूलाई एकछिन पछाडि यसको ब्याकग्राउन्ड पनि हाल्नेछु। म यो सबै भिडियो खिचेर तपाईँहरूलाई ब्याकग्राउन्डमा लाउनेछु, तपाईँले हेर्नुहोस्, हेर्दै हुनुहुन्छ। आज के तालिम थियो र सर? आज
हाम्रो न्यायिक समितिको मेलमिलापकर्ताहरूलाई पुनर्ताजगी कार्यक्रम भनेर हामीले रिफ्रेसमेन्ट उहाँहरूलाई चाहिँ पुनर्ताजगी दिनलाई उहाँहरूले तालिम लिइसक्नु भएको छ, बिर्सियो होला कि बा वर्ष दिनभरिमा भनेर चाहिँ उहाँहरूलाई पुनर्ताजगी गराउनको लागि यो आज र भोलि 2 दिन आवासीय हो हाम्रो।
हजुर हजुर।
आज हामी बसेर अनि भोलि चाहिँ हामी समापन गरेर पछाडि फर्किने
ए भनेपछि खानपिनदेखिको व्यवस्था छ। आदरणीय दर्शकवृन्द, म 30 पटकभन्दा बढी मात्रामा रगत दान दिइसक्नुभएको, गरिसक्नुभएको व्यक्तित्व बिश्वमणि निरौलासँग छु। सर, यो रक्तदान तपाईँले 30औं पटक दियो भन्नुहुन्छ, दिइसके भन्नुहुन्छ, यो अलिकति कथा सुनौँ न, अलिकति कहाँ कहाँ कसरी कसरी दिनुभयो?
यस्तो भयो। मैले सुरुमा रक्तदान चाहिँ अब उर्लाबारी क्याम्पस पढ्दैखेरिदेखि रक्तदान गर्नुपर्छ भन्ने खालको एक प्रकारको दिमागमा आयो र त्यहाँ सामाजिक संस्थाहरू विशेष गरेर मनोकामना बचत तथा ऋण सहकारी संस्था चाहिँ स्थापना भएको उपलक्ष्यमा रक्तदान गर्ने भनेर पहिलोचोटि जतिखेर मनोकामनाको भवन पनि तलै थियो, कार्यालय तलै थियो, अनि त्यहाँ हुँदाखेरि चाहिँ दिने भन्नुभयो। अनि मैले त्यहाँ रक्तदान गर्न गएँ। जतिखेर म 18-19 वर्ष थिएँ होला। रक्तदान दिइसके पछाडि अनि रक्तदान त अब सामान्य नै रहेछ भन्नाले मान्छेले त ए अब यी रगत दिएको मान्छे कति पहेँलो भयो होइन, त भइस होला भनेर अलिकति हतोत्साहित गर्ने कुरा चाहिँ गर्नुभयो। तर अब पहिलोचोटि दिँदा चाहिँ अनुभव भएन, त्यस पछाडि त अनि यस्तै रहेछ भने जसले जे भने पनि त्यसमा भएन। त्यस पछाडि म विदेश गएँ, 2 वर्ष जति ग्याप भयो, म अर्कै मुलुकमा थिएँ। त्यस पछाडि चाहिँ 2 वर्ष चाहिँ मैले गरिनँ। त्यस पछाडि मैले लगातार वर्षमा एकचोटि दुईचोटि एकचोटि दुईचोटि गरेर दिएँ। त्यो गर्दाखेरि मैले मनोकामना साकोस बचत तथा ऋण सहकारी संस्थासँग मात्रै रिलेटेडबाट 19-20 चोटि म ब्लड डोनेसन गरेको छु। त्योदेखि बाहेक अस्ति भूकम्प पीडित, कोभिड-19 अनि ती छिमेकी चाहिँ एकजना बहिनी बिरामी हुँदाखेरि डेङ्गुले पीडित भएर उहाँलाई चाहिँ एकदम आवश्यक परेको बेलामा फ्रेस ब्लड चाहिने भएकोले विराटनगरमा गएर, दमकमा गएर, उर्लाबारीमा मैले त्यसरी चाहिँ पटक पटक गएर ब्लड दिएको लगभग 30 चोटि जति भयो होला। तर अब रेकर्डेडकै हिसाबले हेर्ने भने धरान घोपाकामको रेकर्डमा हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ 19-20 चोटि मनोकामनाबाट जम्मा गरेको चाहिँ रेकर्ड चाहिँ छ।
आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल दृष्टि पिएम। दृष्टि पिएम च्यानललाई लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। अहिले मसँग महान व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ रगत दान दिएर धेरैको ज्यान बचाउनु भएको छ। म उहाँको अनुभव सेयर गर्दैछु। अनि तपाईँलाई त रगत दिँदाखेरि सुरु सुरुमा चाहिँ डर लाग्यो होला?
डर चाहिँ लागेन। कसरी भने अब अरूले दिएको सुरुमा चाहिँ अरूले दिएको देखियो, हुन त अब रगत धेरै नै देखिन्छ होइन, अब स्वभावैले त्यो रगत जमिनमा पोखिने हो अथवा बाहिर निस्किने हो भने त मान्छे आत्तिन्छ पनि, त्यत्रो रगत 1 पाउन्ड रगत चाहिँ दिनुपर्ने हुन्छ।
धेरै आतिन्छ आतिन्छ।
तर एक प्रकारले के आनन्द महसुस पनि भयो भने आज मेरो रगत जुन खेर जान्थ्यो, भोलिका दिनमा रगत त नयाँ बन्ने प्रक्रिया त रहन्छ, मेरो रगतले कोही मान्छे बाँचिरहेको छ, उसको नसामा कुदिरहेको छ होइन, त्यो एउटा गर्वको पनि भयो। त्यही गर्व फिल भएर पनि होला रक्तदान गरौँ न भनेर माग्ने। अब अन्य साथीहरूले लु रगतको आवश्यक पऱ्यो कहाँ के भन्दाखेरि चाहिँ आफै उभिएर, कतिपयलाई नचाहिने पनि हुन्छ होइन, फ्रेस ब्लड भने हुन्छ हस्पिटलले, अनि गयो आफू उभियो रेडी भएर बस्यो, भरे चाहिएन भने त निकाल्नु परेन। त्यसरी पनि 2-3 ठाउँमा चाहिँ म उभिन चाहिँ उभिएको छु, तर पछि चाहिएन।
चाहिएन, त्यो फर्केर आउनु पर्यो अथवा चाहेको बेलामा रेडी हुनुभयो।
हजुर हजुर हजुर।
अनि यो रगत दिइसकेपछि चाहिँ कस्तो विकनेस फिल भएको तपाईँलाई महसुस भयो कि भएन?
यस्तो हो, त्यो चाहिँ अब अलिकति धेरै मान्छेहरू बेहोस हुने होइन, अलिकति चाहिँ अब चिटचिट पसिना आउने त्यो चाहिँ हुन्छ। रगत ब्लड डोनेसन गर्दाखेरि खाली पेट नगर्नु भन्ने कुरो चाहिँ छ होइन। भर्सक तपाईँले केही खाएरै मात्रै खाली पेट गर्दा चाहिँ अलिकति त्यस्तो समस्या हुन्छ भन्ने छ।
हो
अब मैले पनि धेरै मान्छेको त्यस्तो देखाएको छु, तर ममा चाहिँ त्यस्तो समस्या भएन। हुन त अब 160-65 चोटि ब्लड डोनेसन गर्ने नेपालमा रेकर्ड राख्नुभएका अग्रजहरू, आदरणीय अग्रजहरू पनि हुनुहुन्छ होइन। अब आजको दिन चाहिँ मैले यहाँ ठ्याक्कै नाम बिर्सेको हुनाले वैज्ञानिक कार्ल ल्यान्डस्टिनरको जन्मदिन र उहाँले चाहिँ रगतको चाहिँ रक्तकोशिका रगतमा चाहिँ यस्तो हुन्छ भनेर चाहिँ उहाँले ग्रुप छुट्याएको आज दिन पारेर नै आज रक्तदान दिवस पनि भनेको रहेछ। मैले पनि यो अलिकति हेरिरहेको थिएँ होइन। यो विषयमा तपाईँले मलाई खबर गरिसके पछाडि के रहेछ त, अब मैले पनि केही कुरा त बुझ्नुपर्ने, अब सबै कुरो जान्ने त कोही हुँदैन, ज्ञान त कसैलाई हुँदैन, अनि त्यही भएर चाहिँ त्यति अलिकति गरिरहेको थिएँ।
तपाईँको रक्त ऊ चाहिँ समूह चाहिँ के हो?
मेरो ए पोजिटिभ।
ए पोजिटिभ, ए पोजिटिभ ओ ए पोजिटिभ उहाँको रगतको चाहिँ यो अब एबी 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 पनि हुँदो रहेछ, ओ पोजिटिभ, ओ नेगेटिभ।
सबभन्दा कम पाइने ओ नेगेटिभ हो। ओ पोजिटिभ पनि अलिक कमै पाइन्छ। A positive, B positive, AB positive यिनीहरू चाहिँ अब
धेरै पटक रक्तदान गरेर धेरैको ज्यान बचाउँदा तपाईँलाई कस्तो महसुस भइरहेको हुन्छ?
त्यो त जसलाई पनि गर्वकै महसुस हुन्छ, त्यो त गर्व भइहाल्छ कि अब कतिजनालाई अब बचाउन सकियो, कतिजनालाई अब भएन, अब त्यो त आफ्नै कुरो हो होइन। अब ब्लड ब्याङ्कले लिएर जाने हो। अब कुनै कुनै बेलामा चाहिँ अब जस्तै इमर्जेन्सी कहिलेकाहीँ चाहिँ अब एक्सिडेन्ट केसहरू होइन, अब त्यस्तो केसमा चाहिँ फ्रेस ब्लड खोज्दाखेरि पनि उपस्थित भएर दिएको चाहिँ अनुभव चाहिँ छ, हस्पिटलमै उपस्थित भएर पनि।
यो रक्तदान तपाईँले त दिनुहुन्छ, दिनुभयो, तपाईँले डोनेसन सङ्घ संस्था मार्फत पनि गर्नुभयो। तपाईँले खोज्दाखेरि चाहिँ तुरुन्तै पाउँछ भने यो आदरणीय दर्शकहरूलाई पनि खोजीको विषय र चासोको विषय हुन्छ यो।
होइन, अब यो विषयमा चाहिँ मैले धरानको अब म पनि त्यत्रो ठुलो विज्ञ अनुभवी धेरै जान्ने चाहिँ होइन यो विषयमा होइन। मैले धरानको रेड क्रससँग सोधिरहेको थिएँ, उहाँहरूले एउटा कार्ड दिनुभएको थियो ब्लड डोनेसनको, अहिले मसँग छैन। मलाई मनोकामनाले 5 चोटि गर्दा पनि सम्मान गरिरहेको थियो, 10औँचोटिमा गएर 15औँचोटिमा पनि सम्मान गरिरहेको थियो, 20औँचोटि चाहिँ 19 पुग्यो कि 20 पुग्यो त्यो चाहिँ मलाई रेकर्ड थाहा छैन होइन। उहाँहरूले के भन्नुभएको थियो भने हामीहरूलाई ल हामी त ब्लड डोनेसन गऱ्यौँ, हामीहरूलाई चाहिएको बेलामा चाहिँ के त भन्दाखेरि तपाईँहरूको यो कार्ड नै तपाईँहरूको चाहिँ ब्लडको पाउने माध्यम हो भनेर उहाँहरूले भन्नुभएको थियो। एकचोटि मेरो सासुआमा बिरामी भएर गोपा क्याम्पमा अपरेसन गर्नु परेको थियो, पाठेघरको अपरेसन। त्यतिखेर चाहिँ मैले त्यहाँ अब धेरैचोटि ब्लड दिएकोले होला, रेड क्रसको त्यहाँ साथीहरूसँग चिनजान भएकोले पनि मलाई चाहियो भने 1 देखि 2 पिन्ट ब्लड चाहिन सक्छ, के गर्नुपर्छ भनेर मैले कुरा राख्दाखेरि हुन्छ तपाईँ आएर लिएर जान सक्नुहुन्छ, तपाईँ त ब्लड डोनर नै हो भनेर चाहिँ त्यतिसम्म चाहिँ मैले पाएको थिएँ। त्यस पछाडि मलाई त्यत्रो आवश्यक परेन र मसँग सम्पर्कमा आउनुभएको साथीहरूलाई संस्थाको एउटा लेटर प्याडबाट आधिकारिक लिएर जानुहोस् भन्ने कुरा मैले उहाँहरूलाई गरेँ।
तपाईँलाई चाहिँ चिनेको नाताले त्यसो भन्यो होला। अब यदि डोनेसन गरेको चिनेको छैन भने त्यसले सजिलै उपलब्ध हुन्छ कि हुँदैन त्यो कुरालाई चाहिँ?
होइन, डोनेसन गरेको चाहिँ त्यो कार्ड हुन्छ रेड क्रसले दिएको। अब सबैलाई त चिन्नु नसक्ला, एकचोटि दुईचोटि चाहिँ दिने साथीहरूसँग सबैसँग चिन्जान नहुन पनि सक्छ, स्वाभाविक हो त्यो विषय त होइन। तर पनि त्यो कार्ड हुन्छ, त्यो कार्डले चाहिँ नेपालको जुनसुकै ठाउँमा पनि अब ब्लड डोनेसन गर्ने भनेको रेड क्रसले नै हो। रेड क्रसले डोनेसन गरेको ठाउँमा चाहिँ पाउनुहुन्छ भन्ने खालको चाहिँ उहाँहरूले हामीहरूलाई भन्नुभयो।
आदरणीय दर्शकवृन्द, यहाँ तपाईँले के कुरा बुझ्नुपर्ने भयो त भन्दाखेरि तपाईँले एकपटक डोनेसन दिनुभयो, दुईपटक, तिनपटक, चारौँ अथवा तपाईँले जति सक्नुहुन्छ तपाईँले दिनुभयो। दिइसकेपछि तपाईँले चाहिँ तपाईँलाई आवश्यक परेको बेलामा तपाईँलाई, तपाईँको परिवारलाई, जो कोहीलाई पनि, तपाईँको आफन्तलाई अथवा तपाईँको छिमेकीलाई आवश्यक पर्दाखेरि सजिलै उपलब्ध हुनसक्छ। त्यो तपाईँसँग कार्ड छ भने भन्ने कुरा चाहिँ उहाँ अनुभवी, अब अनुभवले खारिएको एकदम व्यक्तित्वसँग कुरा गर्दाखेरि त्यो बुझियो। अब त्यो सम्बन्धित ठाउँमा गएर त के छ कसो छ त्यो चाहिँ त्यति जानकारी छैन, तैपनि म पनि बालकै छु, तपाईँहरूको साथी बालकै भएको कारणले गर्दा मैले कतिपय कुरा सोध्नु जान्दछु, जानिनँ, जानिनँ, त्यो कुरा तपाईँले कमेन्ट बक्समा लेख्नु होला। अनि सर, अरू तपाईँको यो अरू कुनै त्यस्तो अनुभव छ एकदम अचम्मको?
यस्तो छ, मेरो परिवारमा मेरो काकाले पनि 10-15 चोटि ब्लड डोनेसन गर्नुभएको छ, मेरो श्रीमतीले पनि 6-7 चोटि ब्लड डोनेसन गरिसकेका छ, मेरो भाइहरूले पनि ब्लड डोनेसन, लगभग परिवारमै हामी चाहिँ ब्लड डोनेसन गर्न चाहिँ
ओहो, त्यो उन्नत जातको ब्लड परेको तपाईँहरूको?
होइन, हामी ब्लड डोनेसन चाहिँ गर्नुपर्छ है, यो के नै अप्ठ्यारो चिज होइन भनेर अलिकति अब एजुकेटेड परिवार भएकोले पनि त्यो हुनसक्छ होइन। र मैले कतिपय साथीहरूलाई 2-3 चोटि चाहिँ मैले मनोकामना सहकारी, हाम्रो पथरीको जुन एक्सेस ब्रान्ड प्राप्त सहकारी संस्था छ, उसले वार्षिक उत्सवमा आफ्नो वार्षिक कार्यक्रममा एकचोटि ब्लड डोनेसन कार्यक्रम राख्छ। त्यतिखेर चाहिँ म 2चोटि 3चोटि होला म त्यसको ब्लड डोनेसनसँग सम्बन्धित चाहिँ संयोजक भएर पनि त्यहाँ चाहिँ अब धेरै साथीहरूलाई प्रचार प्रसार गरेर रक्तदान जीवनदान हो होइन, रगत खेर जाने रगतलाई दान गरौँ, कम्तीमा त्यसले तपाईँको स्वास्थ्यमा पनि चाहिँ एउटा ऊर्जा आउँछ र तपाईँको आत्मसन्तुष्टि हुन्छ। अहिले 3वटा भन्दा रहेछन्, एउटा रक्तदान, एउटा चाहिँ कन्यादान होइन, अनि अर्को चाहिँ के दान समथिङ एउटा के भनेर 3वटा दान चाहिँ महादान भन्ने कुरो रहेछ। ए मतदान, कन्यादान र रक्तदान भन्दो रहेछ होइन महादानमा।
मतदान होइन, अहिले रक्तदान र मतदान त सजिलै भयो होला, कन्यादान अप्ठ्यारो भयो होला नि।
त्यसले होइन कन्यादान चाहिँ अब होइन सुनेको विषय हो, त्यसले गर्दाखेरि त्यो विषयमा चाहिँ अब मैले चाहिँ त्यो सुनेको छु। अब त्यो विषयमा चाहिँ अनि अब हामी आफूले भोगेको अनुभव चाहिँ तिनै हुन्। अब मैले नै देख्दा चाहिँ केही साथीहरू अलिकति समस्या ब्लड डोनेसन गर्नु
होइन, मैले आदरणीय साथीहरू, यो मैले किनभने यो प्रसङ्ग अलिक कन्यादान भन्दै गर्दाखेरि यो अन्यथा नलिनु होला, किनभने अब हाम्रो कन्यादानको चाहिँ प्रक्रिया एकदम साँघुरिँदै गइरहेको अवस्था छ। किनभने हामी जन्मिँदै मोबाइल बोकेर जन्मिँदै हामी लभ गरेर जन्मिन्छौँ, लभ गर्नु थालिसकेपछि कन्यादान भन्ने कुरा अलिकति अप्ठ्यारो हुन्छ।
होइन, अब त्यो त भन्ने बुढापाकाले भनेको कुरा।
त्यसको लागि माफ गर्नु होला, त्यसको लागि माफ गर्नु होला। हामी साथी पनि हो, मजाक पनि गरिरहेको छौँ, तपाईँहरूलाई पनि हेर्नु सजिलो होस् रमाइलो होस् भन्ने हिसाबले पनि गफ गरिरहेको छु। म तपाईँको जीवनको थोरै चाहिँ एउटा जीवनको पाटो, तपाईँ अब चारजनाको परिवार हुनुहुन्छ, अहिले तपाईँ कर्मचारीको रूपमा पनि काम गर्दै हुनुहुन्छ, त्योभन्दा अगाडि तपाईँ राजनीतिज्ञ पनि हुनुहुन्थ्यो, अब राजनीतिज्ञ अहिले पनि हुनुहुन्छ, राजनीतिक चेतना राख्नुहुन्छ। अहिले
समाजमा बसिसके पछाडि राजनीतिक चेतना सबैले राख्नुपर्छ। राजनीति भनेको अहिले चाहिँ अब नेताहरूले अलिकति कमाइ खाने भाँडो जस्तो बनाएको देखेर अलिकति राजनीतिकप्रति घृणा भएको हो। तर वास्तवमा म राजनीतिक शास्त्रको विद्यार्थी पनि हो। वास्तवमा राजनीति भन्ने चाहिँ मेरो बुझाइमा चाहिँ के हो भने जीवन उपयोगी सिद्धान्त हो। जीवन कसरी चलाउने, परिवार कसरी चलाउने, समाज कसरी बनाउने, यो चाहिँ राजनीति हो मैले बुझेको चाहिँ। तर अब त्यस्तै हो, अब अहिलेको अलिकति व्यवस्था परिवर्तन त्यही साथीहरूले
तपाईँ युवा पनि हुनुहुन्छ, मैले तपाईँलाई केही प्रश्न सोधिनँ भने अब चाहिँ साथीहरूले मलाई अन्यथा मान्नु होला पक्का पनि। नेपालको राजनीति कता जाँदैछ अलिकति त्यो पनि बुझौँ न,
होइन। अब राजनीतिक विश्लेषणै, अब विश्लेषक त म त्यत्रो ठुलो विश्लेषक होइन, कम्तीमा सचेत नागरिक चाहिँ हो है।
नागरिकको हिसाबले नै सोधे हो।
त्यसले गर्दाखेरि अब नेपालको राजनीति मेरो विचारमा चाहिँ नेपालमा अहिले भिडले नियन्त्रण गरिरहेको छ। अदालतमा के हुनुपर्ने त्यहाँको न्यायाधीशले गर्नुपर्ने भिडले यो गर भनेर भन्छ है। एउटा कुरो समाजमा के हुनुपर्ने त्यहाँको चाहिँ अगुवा अग्रज नेतृत्वकर्ताहरूले गर्नुपर्ने भिडले नियन्त्रण गरेको हुन्छ। जबकि देशमै पनि देशै पनि एउटा भिडको पछाडि कुदेको हो कि जस्तो लागिरहेको छ है। किनभने देखिरहनु भएको छ हरेक कुरो। अब यहाँ अब व्यक्तिगत इस्युका कसैका विषयमा हामी चर्चा परिचर्चा नगरौँ होइन। अब अहिले सामाजिक सञ्जालको सदुपयोग हो कि दुरुपयोग हो? राजनीति गर्ने नियम मान्छेहरूले सामाजिक सञ्जालको सदुपयोग गरेका छन् कि दुरुपयोग गरेका छन्? अब यी नै कुराहरू हुन्। अब राजनीति त कता जाँदैछ भन्ने कुरामा त अब नेताहरू अलिकति बढी सुविधाभोगी भएका छन्, सुविधामुखी भएका छन्। सबै राजनीति गर्ने कुरामा सबै नेताहरूले चाहिँ अब यो कुरो बुझिदिनुपर्छ। जनताको मनोभावना बुझेर सानो सानो काम, दैनिक जीवनमा आइपर्ने साना साना कामलाई पनि सम्बोधन गरिदिने भने जनता त्यतिकै खुसी हुन्छन्। ठुलो गरेको छु, ठुलो देखाएको छु भनेर त्यो नगर्दा पनि जनता चाहिँ सानो सानो कामबाट पनि सुखी हुन सक्छ।
आदरणीय दर्शकवृन्द, उहाँको एउटा चाहिँ उहाँको भनाइसँग एउटा तितो सत्य जोडिएको छ। साँच्चै भन्यो भने अहिले भिडले नै नियन्त्रण गरिरहेको छ। अहिले भर्खरै पनि हाम्रै नजिकैको घटना पनि म के देख्छु भने तपाईँको ब्याङ्कले लिलामी गरेको एउटा चाहिँ केस भर्खरै एउटा भाइरल भएर आएको छ। त्यो केस पनि अहिले हाम्रो नागरिक बचाउ अभियानका साथीहरू गएर त्यो घरमा झन्डा गाडेर फेरि उहाँहरूले कब्जा गर्नु पऱ्यो। त्यो पनि एउटा भिडकै चाहिँ एउटा प्रतिबिम्ब मान्नुपर्छ। राजनीतिको अवस्था दर्दनाक छ त्यसो भए तपाईँको भनाइमा
कानुनले के भनेको छ? कानुनले कसैलाई विभेद गरेका छैन होइन। तपाईँलाई जुन कानुन लाग्छ मलाई त्यही लाग्ने हो, अर्कोलाई त्यही लाग्ने हो। कानुनले विभेद गरेका छैन, तर कानुन चाहिँ
भिडको नियन्त्रणमा छ।
भिडको नियन्त्रणमा छ। भिडले कुदाउन खोजिरहेको छ क्या कानुनलाई पछि पछि। हेर्नुहोस्
तपाईँको अहिलेको चाहिँ रवि लामिछाने र कैलाश सिरोहियाको बारेमा चाहिँ के छ तपाईँको धारणा?
होइन। अब कैलाश सिरोहिया र रवि लामिछानेको बारेमा अब उहाँहरूको विषय त अब राजनीतिक इस्युको विषय होला, त्यो सबै कुरो त अब हामीहरू त्यसमा होइन गहिराइसम्म पुगेर जानकार हुन त अब हामीहरूले नसकौँला। तर पनि कुरो के हो भने कानुन सबैलाई समान हो भने कैलाश सिरोहियाले पनि नेपालको कानुन मान्नुपर्छ, रवि लामिछानेले पनि मान्नुपर्छ, चाहे प्रचण्ड, देउबा, केपी ओली जो जो हुन्, कानुन चाहिँ सबैले मान्नुपर्छ। कानुनलाई आफ्नो तरिकाले व्याख्या गर्न पाइँदैन। कानुनको एउटा दिएको छ नि नेपालको संविधानले, कानुनको कसले व्याख्या गर्ने कसले के गर्ने भन्ने विषयमा। अब त्यो भएन भने चाहिँ अनियन्त्रित भयो भने चाहिँ अब उही भिडले जे गर्छ त्यतै बग्ने हो, नभए
भिडकै जित हुने हो त यो।
हेर्नु न नेपालका धेरै हेर्नु न, अब सहकारीमा यी गाडी घोडाले मान्छे ठगाउँछ होइन, कानुन त छ नि त, कानुनले कारवाही गर्नुपर्ने। अब ढुङ्गा मुढा गरेर चक्काजाम गरेर दुनियाँ गरेर अब त्यहाँ भिडकै कुरो आयो। अस्ति हाम्रो उसको विषयमा पनि के अरे सन्दीप लामिछाने हाम्रो अहिले जल्दो बल्दो क्रिकेटर, अब त्यो अदालतले एउटा निर्णय गरिरहेको थियो, अब पछि फेरि भिड अर्कोतिर जान्छ होइन। निर्णय त अब सही गलत त छुट्याउने त निकाय त छ नि त, तर भिड चाहिँ अगाडि देखिरहेको छ। अनि अब मान्छेको दिमागमा के हुन्छ भने जे गर्दा पनि आन्दोलन गर्नुपर्ने रहेछ, ऊ गर्नुपर्ने रहेछ, ट्रेन त्यता बसे जस्तो लाग्दैछ क्या मलाई चाहिँ व्यक्तिगत रूपमा। होइन भन्दा अघि तपाईँले भन्नुभयो नि अब प्रक्रिया पुर्याएको छ, ऋण खाएको छ, ऋण तिरेको छैन होइन। अब त्यो चाहिँ अब भोलिले ब्याङ्कले प्रक्रियागत रूपमा लग्ला, सङ्घ संस्थाले गर्ला, आखिर ब्याङ्कमा भएको सम्पत्ति पनि तिनै पब्लिकको हो होइन। अब तिरेको छैन, उसलाई पटक पटक समय दिएको छ, जानकारी दिएको छ, जम्मै प्रक्रिया पुर्याएको गरेको छ। अब अहिले भिडले चाहिँ त्यो डाइभर्ट गरिरहेको छ होइन। अब त्यो चाहिँ अब खै के भन्ने राजनीतिको विषयमा धेरै नबोलौँ, राजनीति यस्तै हो, अब यो चल्दै जान्छ, कहिलेसम्म जान्छ।
नेपालको विषयमा त एउटा
अब समग्रमा भन्दाखेरि रक्तदानको विषय तपाईँले जोड्नु भएको थियो। रक्तदानको विषयमा चाहिँ सम्पूर्ण साथीहरूलाई होइन रक्तदान गरौँ भन्ने किसिमले चाहिँ
म त्यो जोड्छु, म त्यो जोडौँला। यो त्यो जोड्नुभन्दा अगाडि मैले यो त्यसलाई किन पनि थातिरहेँ भने मैले तपाईँलाई भन्नु पनि छ, गर्नु पनि छ त्यो विषयमा कुरा।
भारत हाम्रो छिमेकी राष्ट्र भाजपाले चुनाव हल्का फल्का चाहिँ यसपालि चिप्लाई पठाएको छ, अथवा जुन जुन मात्रामा 400 कटाउँछु भन्ने जुन उहाँहरूको लक्ष्य थियो त्यो घटेर समथिङ 244 समथिङ आएर सकेन।
बहुमत आउन सकेन
त्यसले नेपाललाई कस्तो प्रभाव पर्छ? तपाईँ अध्ययनशील मान्छे।
होइन। अब यस्तो छ मेरो बुझाइ चाहिँ, अब हामी जो मान्छे छन् त्यो भनौँ राज्य सत्ता सञ्चालन गर्न पुगेको मान्छे शासक होइन, नेतृत्वकर्ता हो भन्ने कुरो बुझ्नुपर्छ पहिलो कुरो चाहिँ है। अब ऊ शासक भएर चाहिँ अब अरूलाई दबाउने दमन गर्ने तरिकाले लाग्छ भने त्यो चाहिँ मान्दैन। अब भारतमा चाहिँ अब अलिकति भारतको जनसङ्ख्या पनि धेरै, अब बाहिरबाट हेर्दाखेरि त अब मोदीले काम गरेकै भन्ने पनि देखिन्छ होइन।
देखिन्छ
अब त्यहाँ पनि लामो समयसम्म कङ्ग्रेस अहिले शासन गरौँ, त्यस पछाडि भाजपा आयो होइन। अब भाजपाको पनि दिन पुग्दै गएको हो कि भोलि अर्को आउने हो कि होइन। अब त्यो त अब जनताको मताधिकारको कुरो हो, जनताको कुरो हो। अब कतिपय असन्तुष्टि पनि होलान्। अब
नेपाललाई चाहिँ कस्तो प्रभाव पार्ला भन्ने विषय हो।
नेपाललाई त अब त्यो राजनीतिले अब हुन त अब नेपालको राजनीति नै इन्डियाको हातमा छ भन्ने कुरो चाहिँ व्यापक चर्चो छ। तर पनि अब नेपालको राजनीतिलाई अब प्रभाव त प्रत्यक्ष अप्रत्यक्ष रूपमा केही न केही त पर्छ नै। अब नेपालमा पनि अहिले अब यो मिसन 84 भनेर जुन दलहरूले कुरा गरिरहेका छन्, अब त्यो दलहरूलाई अलिकति सोच्न चाहिँ बाध्य बनाएको छ त्यो भारतको परिणामले पनि। किनभने भाजपाले म एक्लै 2/3 ल्याउँछु भन्ने आँट गरेर गइराख्दाखेरि पनि भाजपालाई यो अवस्था आयो भने होइन, भोलिको दिनमा नेपालमा अहिले चाहिँ अलिक ठुला कुरा गर्ने ठुला दलहरू भनौँ त अथवा भर्खरै आउँदै गरेका दलहरूले पनि अलिक अब चाहिँ मिसन 84 हाम्रो हो भन्ने कुरामा पनि जनताको काम गरिएन, जनतालाई खुसी बनाउन सकिएन भने जतिसुकै गफ हाँके पनि हुनेवाला केही रहन्छ भन्ने चाहिँ देखिन्छ कि जस्तो परिणाम त्यसले सन्देश दिन्छ कि भन्ने लागेको छ।
अनि अबको नागरिक बचाउ अभियानका नेता त्यस विषयमा
नागरिक बचाउ अभियानको विषयमा त म केही भन्ने छैन। स्वभावैले शब्द राम्रो हो है, स्वभावैले शब्द राम्रो हो।
नेताको विषयमा चाहिँ
नागरिकलाई बचाउनुपर्छ, नागरिकहरूलाई परेको समस्यामा सुख दुःखमा साथ दिनुपर्छ, नागरिकहरूले गरिरहेको कामको निगरानी गर्नुपर्छ भन्ने कुरा चाहिँ स्वभावैले शब्द राम्रो हो। तर अब त्यसका पात्रहरू के छन्, पात्र होइन, त्यस्तो भन्न खोजे होइन, पात्रहरू के छन् र भिजन के छ, भिजन नै त ठुलो कुरो हो।
दुर्गा प्रसाद चाहिँ नराम्रो भन्नुभएको?
त्यसले गर्दाखेरि अब उहाँहरूले कसरी लिएर जानुभएको छ अब त्यो चाहिँ उहाँहरूसँग नै बुझ्नुपर्ने हुन्छ। मैले त्यो विषयमा चाहिँ अलिक राम्रो अध्ययन पनि गरेको छुइनँ, अब त्यो विषयमा चाहिँ केही नभनौँ अहिले खासै।
आदरणीय दर्शकवृन्द, हाम्रो अलिकति प्रसङ्ग अलिकति फरक भए तापनि यो किनभने सोध्नै परेको थियो। उहाँ चाहिँ सबै कुरामा पोख्त हुनुहुन्छ, जान्ने बुझ्ने हुनुहुन्छ, अध्ययनशील व्यक्तित्व हुनुहुन्छ। तपाईँले भनिदिनुहुन्थ्यो रक्तदानको विषयमै कुरा गर्छु भनिदिनुहुन्थ्यो, के भन्दैन थियो सर त्यो?
होइन, अब रक्तदान चाहिँ अब सबैले गरौँ। नेपालमा लगभग जनसङ्ख्याको 2% पनि रक्तदान हुँदो रहेछ होइन।
ओहो, यो यहाँहरूले पनि बुझ्नुपर्छ, मैले पनि बुझ्नुपर्छ।
त्यसले गर्दाखेरि
नेपालमा 2% जनताले पनि रक्तदान गरेको छैन
रक्तदान गरेको रेकर्ड छैन अहिलेसम्म भनेर आएको छ तथ्याङ्कमा होइन। त्यसले गर्दाखेरि रक्तदान गरौँ। कम्तीमा अभर परेको हाम्रो आमा बुवा दाजुभाइहरू होइन, अब यो चाहिँ विशेष गरेर चाडबाडको समयमा, यो बर्खाको समयमा चाहिँ जहिले पनि नेपालमा रगत अभाव हुने समय हो। अब यो रगत चाहिँ वैज्ञानिकहरूले पनि ठ्याक्कै रगत चाहिँ उत्पादन गरेर मान्छेको शरीरसँग मिलाउन सकेको चाहिँ छैन अहिलेको परिवेशमा। त्यसले गर्दाखेरि अब यिनै विषयलाई हेर्दाखेरि वर्षक सकिन्छ भने होइन, केही भएन भने पनि वर्षमा एकचोटि चाहिँ रक्तदान गरौँ भन्ने चाहिँ सम्पूर्ण साथीहरूलाई सन्देश दिन्छु।
आह्वान गर्न चाहनुहुन्छ। आदरणीय दर्शकवृन्द, सरको म फेरि एकचोटि फेरि सोध्नु, केही अरू लास्टमा केही भन्नु छ?
होइन, अरू केही छैन, मैले त सबैलाई अनुरोध गर्ने हो होइन, रक्तदान गरौँ। कम्तीमा तपाईँको रगतले कसैको ज्यान बच्छ, तपाईँले गरेको सानो सहयोगले चाहिँ त्यो चाहिँ उसको लागि जीवनको सवाल बन्छ भने त्यो कुरालाई सहयोग गरौँ, जीवन बच्छ भने सहयोग गरौँ होइन, दान गर्नु हाम्रो धर्मशास्त्र अनुसार पनि जुनसुकै धर्मशास्त्रले पनि दान गर्नु, पुण्य गर्नु, पुण्य कमाउनु भन्छन्।
सवाल जीवन बच्छ भने।
रक्तदान त झन् जीवनदान हो, त्योभन्दा ठुलो पुण्यको के हुनसक्छ र। यति भन्दै सबै साथीहरूलाई रक्तदानको
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्थ्यो च्यानल दृष्टि पिएम। एकदम धेरै पटक रगत दिएर धेरैको ज्यान बचाइसक्नु भएको आदरणीय मित्र बिश्वमणि निरौलाको पनि उत्तरोत्तर प्रगतिको कामना सहित आज यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।
नमस्कार।